संवेदनशील क्षेत्रको वजनदार लडाईँ हो सर्लाही ४ को निर्वाचन। प्रधानमन्त्रीको दावेदारका रूपमा अघि सारिएका नेपाली काङ्ग्रेसका सभापति गगन थापा र प्रधानमन्त्रीकै अर्का दावेदार रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहका वफादार हुन खोजिरहेका अमरेश कुमार सिंह बीचको सिंगौरीले यहाँको प्रतिस्पर्धालाई रोचक बनाएको छ। छोराछोरी अमनिश कुमार यादव र मधुमाला कुमारी दुवैलाई उम्मेद्वार बनाउने शिवपुजन यादवको रणनीतिले त यहाँ त्रिकोणात्मक भिडन्त निश्चित प्राय छ।
जी यहाँ त भोट 3 गो 4 गो पार्टी में लड़ाई है, लड़ाई कस के है। अभी कौन जीतते आ हारते अभी ओकरा ओहिमे कोनो आंकड़ा न कर सकै छै, कला कि तीनों पार्टी शक्तिशाली है। 3 गो 4 गो पार्टी ओहिमे मेन शक्तिशाली है कि हरानो अभी बहुत अभी क्रेज ले रहल है। त्यहाँ वहाँ अमरेश शिवपुजन जी के बचवा भी खड़ा होली, वो बहुत वोट ला वाला आदमी है।
1,21,012 जना मतदाता रहेको सर्लाही क्षेत्र नम्बर 4 उम्मेद्वारहरूकै कारणले गर्दा चर्चामा छ। आम मानिसले कुन उम्मेद्वारले यहाँबाट जित्ला भनेर अड्कलबाजी गरिरहँदा यो क्षेत्र शिक्षा, स्वास्थ्य, सामाजिक सचेतना जस्ता आधारभूत सूचकाङ्कहरूमा राष्ट्रिय औसतभन्दा निकै तल रहेको बारे भने कमै मात्रै चर्चा हुने गरेको छ। उम्मेद्वारहरूका कारण सर्लाही 4 जति चर्चित छ उति नै दयनीय छन् यहाँका विकास सूचकाङ्क। यहाँको आधा जनसङ्ख्या निरक्षर छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको निर्वाचन क्षेत्र अनुसारको जनसाङ्ख्यिक प्रतिवेदन अनुसार सर्लाही 4मा 54.7% मानिस मात्रै साक्षर छन्। महिला साक्षरता त झन् 46.5% छ। स्वास्थ्य र शिक्षा बाहेक सञ्चारको पहुँच, खानेपानीको विस्तार, सुरक्षित आवास जस्ता थुप्रै आँकडामा पनि सर्लाही 4 देशका विपन्न भनिएका क्षेत्रको हाराहारीमै पर्छ। यहीँकै करिब 35% बालिकाको उमेर नपुगी विवाह हुने अर्को ठूलो सामाजिक समस्या छ। यो किन पनि उल्लेख्य छ भने यी मुद्दा यहाँका उम्मेद्वारको प्राथमिकतामै छैनन्। यहाँ चलेको नारा हो त केवल अब की बार गगन सरकार, अब की बार बालेन सरकार, अब की बार जेनजी सरकार।
यो समाजमा यो विकृति फैलिएको छ, यो हानिकारक रोगहरू फैलिएको छ, दहेज प्रथा, बालविवाह, महिला हिंसा, जातीय हिंसा, शिक्षाको कमी, स्वास्थ्यमा सुधारको कमी, यो सबै समस्या हटाउनको लागि प्रचार गरेर मात्रै भोट माग्नमा अगाडि बढेको भए राम्रो देखिन्थ्यो होला।
सर्लाही 4 विगतदेखि नै काङ्ग्रेसको प्रभाव क्षेत्र हो। अघिल्लो निर्वाचनमा पनि काङ्ग्रेसका बागी उम्मेद्वार अमरेश कुमार सिंह यहाँबाट स्वतन्त्र उठेर निर्वाचित भएका थिए। यसपालि काङ्ग्रेसका सभापति नै प्रतिस्पर्धी भएकाले थापालाई थोरै अनुकूलता देखिन्छ। तथापि सिंहको विरासत र रासोपाप्रति मतदाताको रुझानले समीकरण बदलिने सम्भावना प्रबल छ। यहाँको अर्को निर्णायक पक्ष जातिगत रूपमा विभाजित हुने भोट पनि हो। झन्डै 60% हिस्सा यादव, महतो, सिंह लगायतका जाति समूहले ओगट्ने सर्लाही 4मा विगतका चुनावी परिणाम हेर्दा यो समुदायले अनुमोदन गरेका उम्मेद्वार नै विजयी हुने गरेका छन्।
सर्लाही 4 नम्बर क्षेत्र एउटा गजब अन्तर्द्वन्द्वको सोचमा छ जनताहरू, नागरिकहरू, मतदाताहरू। एकातर्फ के छ भने गगनजी सभापति हुनुभयो, उहाँको क्याडर हेर्या छ, यङ म्यानको जो युवा शक्ति छ त्यो सब हेर्या छ। तर अहिलेको जो वर्तमान अवस्था छ उहाँ एक्लै जितेर सम्भव भइहाल्छ त्यो पनि होइन। कङ्ग्रेसको सुरुदेखि नै उसको के भन्छ कार्यकर्ताहरूको एउटा सङ्गठन छ, लामो इतिहास छ। यसले गर्दाखेरि त निश्चित रूपले दलीयको रूपमा जाँदाखेरि त्यो मजबुत हो, तर अहिलेको सङ्कटमा विश्वास गर्ने अवस्था छैन।
यससँगै जोडिन्छ भित्रिया र बाहिरिया उम्मेद्वार भनिने भाष्य। थापाको प्रतिकूलता पनि यही हो भने सिंह र यादवले पनि यही आधारमा मत सङ्ख्या बढाउन सक्छन्। मधेसको मुद्दाको कार्यभार कसले बोक्न सक्छन् भनेर पनि मतदाताले निर्णय गर्ने आधार छ।
मैले राष्ट्रिय राजनीतिमा जिम्मेवारी निर्वाह गरिरहँदै गर्दा मधेस आइसके पछाडि बल्ल मैले सिङ्गो नेपाल बुझ्न सक्छु भन्ने मलाई थियो। त्यो मैले गरेको निर्णय ठिक लाग्यो मलाई। म हिजो विष्णुपुरमा गएँ, सिमानाको कुरा बुझेँ भनेको मलाई बल्ल पहिला पहिला पढेको र अहिले बुझेको कुरा एकदम भिन्न छ। म त्यो अनुभवको आधारमा पनि गएर संसदमा भोलि गएर जुन भूमिका मैले पाउँछु त्यो भूमिका मैले निर्वाह गर्छु। तर यो ठाउँको लागि भने मैले जे काम गर्न खोजेको छु त्यो कामको बारेमा तपाईँहरूले पुर्याइदिनुपर्छ।
मलाई एउटा डर के छ भने म साँच्चै भनौँ, तपाईँ साथी जस्तै मान्छे हो, उहाँ तेस्रो हुने मलाई डर छ।
म चाहन्छु उहाँ दोस्रो भए पनि कम्ती उहाँको प्रतिष्ठा जोगिन्छ।
जनता जनार्दनका सबका मनमा भइसकेको छ कि युवा आउनु पर्यो, यहाँ नयाँ नेतृत्व आउनु पर्यो। किनभने हाम्रा क्षेत्रका जनता जनार्दनले परिवर्तनको अहिले एउटा उहाँ त्यो हेर्नै सक्नु भएको छैन कि एउटा हुन्छ नि कि।
सिँचाइ, रोजगारी, सडक र मलखाद तथा बिउ बिजन जस्ता अति आधारभूत माग राखेको सर्लाही ४ को निर्वाचन थापा र सिंहको व्यक्तित्वमै केन्द्रित हुँदा आफूहरूको एजेन्डा ओझेल परेको अरू उम्मेद्वारहरूको गुनासो छ। जनमत पार्टीका उम्मेद्वार राकेश मिश्र दुवैको मुद्दाभन्दा व्यक्तित्व केन्द्रित चुनावी प्रचार भएकामा असन्तुष्ट हुनुहुन्छ। सिंह परीक्षण भइसकेका र थापा बाहिरिया भएकाले यस क्षेत्रको समस्या निराकरण आफूले मात्रै गर्न सक्ने दाबी उहाँ गर्नुहुन्छ।
यहाँका मिडियाहरूले दुईजना उम्मेदवारलाई देखाउँछ, यो र यो गगन र यो अमरेशमा को राम्रो? मिडियाले सबै उम्मेदवारको चरित्र देखाएको भए अनि थाहा हुन्छ कि गगन कुमार थापाको कति भोट छ।
यस्तै दाबी छ नेकपाका उम्मेद्वार रजनीश यादवको पनि। अघिल्लो चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेकाले उम्मेदवारी नदिए पनि यसपटक आफ्नो दलको वास्तविक शक्ति परीक्षण हुने उहाँ बताउनुहुन्छ।
प्रधानमन्त्रीजीको क्यान्डिडेट आउनुभएको छ हैन, उहाँ यहाँको लोकल हैन। रह्यो कुरा उहाँसँग थुप्रै कार्यकर्ताहरू जुडिए, नेताहरू जुडिए, तर लोकल क्याडर जुन छन् त्यो अझै पनि नेपाली कम्युनिस्ट पार्टीसँगै छ।
व्यक्तित्व केन्द्रित चुनावी माहौलले यसपटक साना भनिएका दलका उम्मेद्वारलाई मात्र होइन, स्थानीयका माग र मर्कालाई पनि ओझेलमा पारेको छ। हामीले सर्लाही ४ का गाउँ बस्ती चाहर्दा यहाँका मतदाताले विकासको चाहना राखेको प्रष्ट देखिन्छ। सडक, सिँचाइ, रोजगारी र शिक्षा जस्ता कुरामा आफ्नो पहुँच विस्तार होस् भन्ने उनीहरूको चाहना छ। सबैभन्दा महत्त्वपूर्ण खेतीबाली गर्न समयमै बल बिउ पाइयोस् र मरिमेटी खेती गरिएको उखुको भुक्तानी समयमै होस् भन्ने उनीहरू चाहन्छन्। जसले यी माग पूरा गर्छन् सर्लाही ४ले उसैलाई अनुमोदन गर्नेछ। कान्तिपुर समाचारका लागि सहकर्मीहरू राजेश्वर पाण्डे र ओम प्रकाश ठाकुरको साथमा प्रकाश शर्मा, सर्लाही क्षेत्र नम्बर 4।